नमस्कार अनि स्वागत छ साथीहरू। नेपालमा पछिल्लो समय एकदमै ठुलो राजनीतिक घटनाक्रमहरू भए, सरकारै पनि परिवर्तन भए। जेनजी पुस्ताहरूले गरेको देशव्यापी आन्दोलनका कारणले विभिन्न क्षेत्रहरू अहिले चाहिँ प्रभावित भएका छन्, जसमा सरकार नै परिवर्तन भयो, विभिन्न सार्वजनिक संस्थानहरू नष्ट भए, त्यस्तै गरी सरकारी सम्पत्तिहरू पनि नष्ट गरिएको छ भने त्यसबाट लोक सेवा आयोग पनि अछुतो रहन सकेन। लोक सेवा आयोगका विभिन्न प्रादेशिक कार्यालयहरू र विभिन्न कार्यालयहरूमा चाहिँ आगजनी तथा तोडफोड भएका घटनाहरू हामी सबैले देखेकै छौँ सामाजिक सञ्जालहरूमा। सो यसले चाहिँ लाखौँ विद्यार्थीहरू जो लोकसेवाको तयारी गरिरहनु भएको छ उहाँहरूमा चाहिँ एउटा क्युरोसिटी छ, के हुन्छ होला अबका दिनमा, लोकसेवा भ्याकेन्सी खुल्छ कि खुल्दैन, लोकसेवाको स्थगित भएका परीक्षाहरू कहिले हुन्छन्, हैन, त्यस्तै गरी संविधान खारेजी हुन्छ भने यो पढ्ने कि नपढ्ने, यस्ता विविध प्रश्नहरू छन् र अब के गर्ने होला, लोकसेवै पढ्ने कि अथवा चाहिँ अन्य स्रोत अन्य विकल्प हेर्ने कि भन्ने खालका विभिन्न कन्फ्युजनहरू भएको पाइन्छ। धेरैले प्रश्नहरू पनि गरिरहनु भएको छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो राजनीतिक परिवर्तनले ल्याउन सक्ने सम्भावित जोखिम र हामीले यसमा गर्नुपर्ने के हुन सक्छ यी विविध विषयहरूमा छलफल गर्नेछु र यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। साथीहरूले हेर्नुहोला र के कस्तो लाग्छ अन्तिममा सुझाव पनि दिनुहोला र भिडियो हेरिरहनु भएको छ भने भिडियोमा एक लाइक र एक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई यसमा विभिन्न लोकसेवासँग सम्बन्धित सम्पूर्ण अपडेटहरू, बिज्ञापन, नतिजा तथा अन्य विविध जानकारीहरू गराउँदै जानेछु। र अहिले सबैभन्दा धेरै सोधिने प्रश्न र धेरै कौतूहलता हुने प्रश्न भनेको चाहिँ लोक सेवा बिज्ञापन समयमै हुन्छ कि हुँदैन? साथीहरू, लोक सेवा आयोगका विभिन्न प्रदेश कार्यालय र सङ्घीय लोक सेवा कार्यालयले पनि गत साउनमा चाहिँ उसको वार्षिक कार्यतालिका प्रकाशन तर पछिल्लो समय हामीले कोशी प्रदेशको 11औं र 9औं तहको बिज्ञापन हुने थियो भदौको अन्तिम सोमबार, तर कर्मचारीको माग नभएको कारणले गर्दा बिज्ञापन भएन, हाललाई स्थगित भएको छ। सो यस्तो समस्या पनि छ। सो यो चाहिँ के छ भन्दाखेरि बिज्ञापन अवश्य नै हुन्छ, ढिलो चाँडो आफ्नो ठाउँमा छ, केही समय पर धकेलिन्छ पक्कै हो, किनभने यो विभिन्न आगजनी घटनाहरूले गर्दाखेरि पहिले जस्तो सहज परिस्थिति त छैन। यद्यपि अहिले चाहिँ तपाईँहरूको बिज्ञापन 1-2 महिना पर ठेलिएला तर बिज्ञापन अवश्य नै हुन्छ, किनभने कर्मचारी चाहिन्छ, सर्भिस डेलिभरी गर्ने भनेको कर्मचारीले नै हो, सरकार परिवर्तन भए पनि ब्युरोक्रेसी भनेको चाहिन्छ। सो बिज्ञापन समयमै नभए नि 1-2 महिना ढल्छ। विशेष गरी निजामती सेवाका विज्ञापनहरू जस्तै खरदार सुब्बा, अधिकृत तहका, यी विभिन्न उपसचिव तहका विज्ञापनहरू चाहिँ निकै 3-4 महिनै पर पनि जान सक्छन्, यो भन्न सकिँदैन। तर सार्वजनिक संस्थान त्यस्तै गरी ब्याङ्किङहरूका एक्जाम भने खासै धेरै ढिलो जाँदैन, किनभने त्यो क्षेत्रमा त्यति धेरै तहसनहस नै भएको छैन र त्यति धेरै प्रभावित पनि भएका छैनन्। सो त्यसका विज्ञापनहरू 1 महिना 1.5 महिना पर गए पनि धेरै पर जाँदैन, बिज्ञापन हुन्छ, यो कुरा बुझ्नुहोला। त्यस्तै गरी अर्को छ, संविधान खारेज हुन्छ भने पढ्ने कि नपढ्ने, यो संविधान पढ्नुपर्छ कि पर्दैन, यो पनि धेरैको प्रश्न छ। यसमा के हुन्छ, संविधान खारेज हुने बित्तिकै संविधान पुरै कोल्याप्स नै हुने, सबै कुरा सकिने भन्ने होइन। संविधान अहिले पछिल्लो समय खारेज गर्ने भनिए तापनि संशोधनका विषयहरू उठिरहेका छन्। संविधानमा भएका सबै कुरा काम नलाग्ने भन्ने छैनन्, केही कुरालाई मिलाउनु पर्ने, समायोजन गर्नुपर्ने भन्ने कुराहरू छ। सो संविधान पूर्ण रूपमा खारेज हुँदैन अहिलेको अवस्थामा। यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यसलाई अमेन्डमेन्ट गरिन्छ, संशोधन गरिन्छ, विभिन्न धारा उपधाराहरू संशोधन हुन सक्छन्। विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको कुराहरू छ, यसको लागि पनि संविधान चाहिँ संशोधन हुन्छ। तपाईँहरूले पढ्नुहोला, त्यहाँबाट पनि धेरै कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। संविधान भनेको सबै कुरा त्यहीँ हुन्छ, केही हकसम्म संशोधनै भए पनि खारेज नै भए पनि तपाईँहरूले त्यहाँ भएका विषयहरूलाई पढ्नुभयो भने धेरै कुरा बुझ्नुहुनेछ। सो संविधान पढ्ने कुरामा नहिचकिचाउनु होला, संविधान खारेज पूर्ण रूपमा हुँदैन, संशोधन हुन्छ। सो संविधानलाई कन्टिन्यू दिएर पढ्नुहोला। त्यस्तै गरी अर्को कौतूहलता भनेको प्रदेश खारेजी हुन्छ, त्यसो भए त कर्मचारीको माग सङ्ख्या घट्छ होला, बिज्ञापन घट्छ होला भन्ने पनि धेरै प्रश्न छ। साथीहरू, एउटा कुरा अवगत गर्नुहोस्, देशमा जेसुकै भए पनि, चाहे सङ्घ मात्रै होस्, चाहे प्रदेश मात्रै होस्, चाहे स्थानीय तह मात्रै होस्, सर्भिस डेलिभरी गर्नै पर्छ। सर्भिस दिनलाई, सार्वजनिक सेवा प्रवाह गर्नको लागि कर्मचारी नै चाहिन्छ। यद्यपि प्रदेश खारेजी भयो भने केही हदसम्म कर्मचारीको माग थोरै घट्न सक्छ, तर सबैभन्दा धेरै कर्मचारी चाहिने भनेको स्थानीय तहमा हो, जुन स्थानीय तह राख्ने नै कुरा छ। त्यो भइरहँदाखेरि स्थानीय तहमा राम्रो सङ्ख्यामा बिज्ञापन खुल्छ। तपाईँले आफ्नो तयारीलाई मजबुत बनाउनु भयो भने इफ प्रदेश खारेज नै भयो भने पनि तपाईँले सङ्घ र प्रदेश, सङ्घ र स्थानीय तह गएर राम्रो सङ्ख्यामा बिज्ञापन पाउनुहुनेछ। सो त्यसमा तपाईँले टेन्सन गर्नु परेन। प्रदेश खारेजी नै भए तापनि तपाईँहरूको विज्ञापनमा त्यति ठुलो असर पर्दैन, अलिकति थोरै तलमाथि होला, तर त्यति धेरै डिफ्रेन्ट भने पर्ने छैन। सो तपाईँहरू त्यसमा पनि कन्फ्युजन नहुनु होला। त्यस्तै गरी अर्को कौतूहलताको विषय छ, हालका परीक्षाहरू हुन्छन् कि हुँदैनन्, अहिले स्थगित भएका परीक्षा कहिले हुन्छन् भन्ने पनि प्रश्न छ धेरैको। सो अहिले हालको लागि यो विशेष परिस्थितिको कारणले गर्दाखेरि लोकसेवाका सबै परीक्षाहरू स्थगित गरिएको छ। यद्यपि अर्को सूचना चाँडै नै आउँछ। अब सम्भव भएसम्म दसैँ अगाडि त परीक्षा हुँदैन, यो कुरा ढुक्क हुनुहोला। जे जति परीक्षा जस्तै यो चाहिँ पूर्वयोग्यता परीक्षा छ सार्वजनिक संस्थानको, त्यसको परीक्षा, त्यस्तै गरी अन्य विभिन्न अन्तर्वार्ताहरू, लिखित परीक्षाहरू विभिन्न जे जति छ त्यो तपाईँहरूको दसैँ लगत्तै तपाईँहरूको बिज्ञापन नोटिस निकालेर त्यस पछाडि परीक्षा पनि गराउन सक्छ, अथवा चाहिँ तपाईँहरूले दसैँ तिहार पछाडि पनि एक्जाम हुनसक्छ। जे जति फर्महरू भर्नु भएको छ, अप्लाई गर्नुभएको छ, परीक्षाको नोटिस आएको थियो, त्यो तपाईँहरूको परीक्षा हुन्छ। तपाईँहरूले एउटा अवसरको रूपमा लिएर तपाईँहरूले आफ्नो तयारीलाई कन्टिन्यू गर्नुहोला। त्यो गर्नु भने तपाईँहरूलाई झन् सफल हुनको लागि चाहिँ प्रेरणा मिल्नेछ। समयलाई सदुपयोग गर्नुहोला, त्यसमा धेरै टेन्सन मान्नु पर्दैन, परीक्षा हुन्छ। त्यस्तै गरी अर्को छ, अब कर्मचारीहरूलाई चाहिँ अस्थायी करारमा राख्छ कि राख्दैन भन्ने छ। यो विषय पनि धेरै अहिले उठिराखेको छ। अस्थायी करारमा चाहिँ धेरै कर्मचारी नराख्ने भनेको छ र यो चाहिँ गरिरह्यो भने तपाईँहरूलाई के हुन्छ, स्थायीमा भ्याकेन्सी राम्रो खुल्छ र अस्थायीमा चाहिँ केही टेक्निकल प्राविधिक क्षेत्रहरूमा अस्थायी करारमा पक्कै पनि चाहिन्छ होइन, पदपूर्ति गर्नको लागि। र अरू सार्वजनिक क्षेत्रमा जस्तै प्रशासनिक क्षेत्रमा चाहिँ अस्थायी करार हटायो भने पनि तपाईँहरूको स्थायीमा राम्रो सङ्ख्यामा भ्याकेन्सी खुल्छ, त्यो पनि एउटा प्लस पोइन्ट हुन्छ, तपाईँहरूलाई राम्रै हुन्छ, त्यो टेन्सन नमान्नु होला। सो अस्थायी करारले पनि त्यति ठुलो असर गर्दैन। त्यसै गरी अर्को चाहिँ वार्षिक कार्यतालिका अनुसार हुन्छ कि हुँदैन भन्ने छ। वार्षिक कार्यतालिका अनुसार अघि मैले सुरुमै पनि भने, यो कुराहरू तपाईँहरूले धेरै सोच्नु पर्दैन। केही समय अघि त हुँदैन, केही समय 2-3 महिना 1-1.5 महिनासम्म पर पुग्ला, तर तोकिएको मितिमै तोकिएको समयअनुसार नै नोटिस निकालेर तपाईँहरूलाई केही न केही इन्फर्म गर्दै समयमै तपाईँहरूको बिज्ञापन हुनेछ। अब यिनै कुराहरू हुन्, विशेष गरी तपाईँहरूलाई कन्फ्युजन भएका र धेरै सोधिरहने कुराहरू यिनै छन्। तपाईँहरूको लोकसेवाको बिज्ञापन सम्बन्धी होइन, संविधानको अब प्रदेश खारेजी परीक्षाहरू, यी विविध कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ। समग्रमा यिनै कुराहरू तपाईँहरूको अहिले प्रब्लमको विषय छ। सो टेन्सन नगर्नुहोस्, केही पनि कुराहरूको चिन्ता नगर्नुहोस्, आफ्नो तयारी कम्प्लिट गर्नुहोस्। 100 जना खुल्ने ठाउँमा 50 खुल्ला तपाईँ, तर त्यसको लागि एकजनाको कोटा भयो भने म लिन्छु, म चाहिँ त्यहाँभित्र पर्न सक्छु भन्ने हिसाबले आफ्नो तयारी गर्नुहोला, समयलाई सही सदुपयोग गर्नुहोला। त्यो गरेपछि तपाईँहरूको सफलता नहुने भन्ने छैन र बिज्ञापनै नहुने भन्ने काहीँ पनि हुँदैन। ब्युरोक्रेसी चाहिन्छ, सार्वजनिक सेवा प्रवाहमा कर्मचारी सदैव चाहिन्छन्। हरेक वर्ष कर्मचारी रिटायरमेन्ट हुन्छन्, तपाईँलाई थाहा छ। रिटायरमेन्ट भएको कर्मचारीको पदपूर्ति गर्नको लागि पनि बिज्ञापन हुनैपर्छ। सो बिज्ञापन हुन्छ, ढुक्क हुनुहोला। र यति सबै समस्या अथवा चाहिँ जिज्ञासा भइसके पछाडि अब तपाईँहरूले के गर्ने, थोरै म तपाईँहरूलाई केही टिप्सहरू पनि दिन चाहन्छु। सबैभन्दा पहिलो कुरो त तपाईँहरूको पोजिटिभ माइन्डसेट हुनु पर्यो, सकारात्मक सोच्नु पर्यो र आशावादी हुनु पर्यो। निराश हुने, अब बिज्ञापन नै खुल्दैन है, पढेर पनि काम छैन, अब चाहिँ यस्तो भयो यो त्यो भनेर तपाईँहरू त्यस कुरामा नलाग्नु होला। सकारात्मक सोच्नुहोस्, बिज्ञापन हुन्छ, मेरो तयारी अझै पुगेको छैन, मैले गर्नुपर्छ, यो पहिले मैले तयारी कम्प्लिट गरेपछि बिज्ञापन खुल्छ, म त्यसमा अवश्य पनि नाम निकाल्छु भनेर सोच्नु होला। पहिलो कुरो त माइन्डसेट तपाईँहरूको पोजिटिभ हुनु पर्यो। नेक्स्ट, तपाईँहरू निरन्तर मेहनतमा आउनु पर्यो है। लगातार तपाईँहरू चाहिँ पढाइमा ध्यान दिनु पर्यो, लगातार मेहनत गर्नु पर्यो। त्यति गरिसकेपछि तपाईँहरूले मजाले चाहिँ नाम निकाल्न सक्नुहुन्छ। आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्नु होला, बिचमा क्विट नगर्नु होला, एउटा अवसरको रूपमा लिनु होला है। सो निरन्तर मेहनत, लेख्ने पढ्ने कन्टिन्यू गर्नु हो भने तपाईँहरूको अवश्य भइहाल्छ। अर्को कुरो, लोकसेवाले गर्ने विभिन्न अपडेटहरूमा अपडेट हुनुहोला। लोकसेवाले केही नोटिसहरू निकाल्छ, समयमा हेर्ने, के के भइरहेको छ सबै कुरा हेर्नुहोला। तपाईँले त्यसको लागि लोकसेवाको वेबसाइटहरू भिजिट गरेर समय समयमा त्यो पाउनुहुनेछ। सँगसँगै म पनि तपाईँहरूलाई यो च्यानल मार्फत भएका अपडेटहरू अपडेट गराउँदै जानेछु, सो त्यो कुराहरू हेर्नुहोला। त्यस्तै गरी अर्को, हल्लाको पछि नलाग्नुहोस्। एकुरेट सूचना के हुन्, वास्तविक सूचना के हो, त्यो कुरालाई मात्रै लिनुहोला। अन्य व्यक्तिहरूले, विभिन्न व्यक्तिहरूले विभिन्न भ्रम फैलाइरहँदाखेरि त्यसकै पछि कुद्ने नगर्नुहोला। आधिकारिक सूचना र जानकारीको आधारमा चाहिँ तपाईँहरूले त्यो कुरालाई बिलिभ गर्नुहोला र त्यो कुरामा चाहिँ अपडेट हुनुहोला। त्यो सबै कुराहरू तपाईँले ध्यान दिनुपर्नेछ। र यो जुन जेनजी आन्दोलन भयो, विविध परिस्थितिहरू सिर्जना भयो, यसले गर्दा परीक्षा सर्यो, यसलाई तपाईँहरूले समस्याको रूपमा भन्दा पनि एउटा अवसरको रूपमा लिनुहोला। जस्तै विगतमा चाहिँ कोभिड-19ले गर्दाखेरि 1-2 वर्षसम्म पुरै लोक सेवा आयोग चाहिँ ठप्प भएको थियो, परीक्षा हुन सकेको थिएन। त्यो बेलामा चाहिँ विभिन्न तयारी, राम्रोसँग तयारी गर्ने मान्छेले चाहिँ पास गर्दिनँ कि भन्ने मान्छेले पनि पहिलो नम्बरमा नाम निकालेर त्यसरी सफलता हासिल गरेका थिए। भनेपछि नहुने भन्ने हुँदैन। सो तपाईँहरूले त्यस अनुसारले गर्नुहोला। सधैँभरि सकारात्मक सोचको विकास गर्नुहोला, सकारात्मक सोच्नुहोला, हुन्छ, राम्रै हुन्छ, देशमा केही परिवर्तन भएको छ, राम्रो गर्नको लागि हुने भनिएको छ भनेपछि पक्कै पनि हरेक क्षेत्रमा केही न केही राम्रै हुनेछ भन्ने एउटा सोचले अगाडि बढ्नुहोस्। आफ्नो निरन्तरता दिनुहोस्, आफ्नो मेहनतलाई निरन्तरता दिनुहोस्, लगनशील हुनुहोस् र विभिन्न पुस्तकहरू कलेक्सन गरेर आफ्नो कोर्सलाई राम्ररी फुलफिल गरेर आफ्नो।
सो यसरी चाहिँ तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ। आशावादी भएर अगाडि बढ्नुहोला, सफलता हुनेछ। भिडियो साथ दिनुभयो, के कस्तो लाग्यो, सल्लाह सुझाव छ भने।